स्थानीय तह निर्वाचन आउन अब 2 दिन बाँकी। कान्तिपुर निर्वाचन विशेषमा आज हामीसँग हुनेछन्। शुक्रबार हुने स्थानीय तह निर्वाचनको अन्तिम तयारी, कर्मचारीहरू धमाधम मतदान केन्द्र निर्माणमा सक्रिय। प्रदेश 1 मा सबै मतदान स्थल र केन्द्रमा सुरक्षा तयारी पूरा, म्यादी प्रहरी सहित 20,000 भन्दा बढी सुरक्षाकर्मी परिचालन। कैलालीको मुक्त कमैया शिविरमा चुनावी चहलपहल शून्य, आगलागीले बस्ती नै सखा भएकाहरू राहतको पर्खाइमा। र वर्षेनी डुबानको समस्या झेलेका वीरगन्जवासी असल जनप्रतिनिधिको खोजीमा, दलका घोषणापत्र चुनावी नारामै सीमित। नमस्कार, म रुबिना थापा। यी थिए कान्तिपुर निर्वाचन विशेषका आजका हाइलाइट्स। सुरुमा निर्वाचन संक्षेप। वैशाख 30 गते हुने स्थानीय निर्वाचनका लागि बर्दियामा सुरक्षाको व्यवस्था कडा बनाउन थालिएको छ। नेपाली सेना, सशस्त्र प्रहरी र नेपाल प्रहरीलाई निर्वाचन शान्तिपूर्ण रूपमा सम्पन्न गर्न परिचालन गरिएको छ। नेपाल भारत सीमा मंगलबार राति 12 बजेबाट बन्द गरिएको हो। वैशाख 30 मा हुने स्थानीय तह निर्वाचनका लागि चीनको सीमावर्ती सङ्खुवासभाको किमाथाङका नाका 4 दिनका लागि बन्द गरिएको छ। यो अवधिमा किमाथाङकाबाट तिब्बतको चाङ्गा र देङदाङ सहर जान पाउने छैनन् भने तिब्बतीहरूलाई पनि किमाथाङका आवागमनमा रोक लगाइएको छ। उता निर्वाचनको सुरक्षाका दृष्टिले अन्तर्राष्ट्रिय सीमा नाकाहरू बन्द गर्ने भनिए पनि रूपन्देहीमा भने खुल्ला छ। मौन अवधिको समयदेखि निर्वाचन नसकिँदासम्म सीमा नाकाहरू बन्द गर्ने भनिए पनि रूपन्देहीको बेलिया नाकाबाट मालवाहक सवारी साधन र मानिसहरूको आवाजावत निर्वाध भइरहेको छ। महिला हत्या गरेको आरोपमा रुकुम पूर्वमा एक वडाध्यक्षका उम्मेद्वार सहित 3 जना पक्राउ परेका छन्। पुथारङ्गा गाउँपालिका 11 का वडाध्यक्ष जयकुमार बुढा, नेकपा माओवादी केन्द्रको तर्फका वडाध्यक्षका उम्मेद्वार कुमार सिंह र अर्का एक युवा अर्जुन बुढालाई प्रहरीले पक्राउ गरेको हो। स्थानीय 49 वर्षीय दुथी भनिने जुनमाया बुढाको हत्या गरेको आरोपमा उनीहरू पक्राउ परेका हुन्। त्यस्तै स्थानीय तह निर्वाचनका लागि डोल्पाको सेफोक्सुन्डो गाउँपालिका 1 कोमास मतदान स्थलमा खटिएका 20 वर्षीय म्यादी प्रहरी सुरिन विकको मृत्यु भएको छ। प्युठानको सारुमा रानी गाउँपालिकाका नेकपा एमाले र सत्ता गठबन्धनका कार्यकर्ता बीच झडप हुँदा 4 जना घाइते भएका छन्। गाउँपालिकाको हंसपुरमा भएको झडपको कारण खुलेको छैन, तर एमालेका गाउँपालिकाका अध्यक्ष उम्मेद्वार झङ बहादुर विश्वकर्माले आफू सवार गाडी जलाउने र आफूलाई मार्ने सम्मको प्रयास भएको भन्दै सामाजिक सञ्जालमा पोस्ट गरेका छन्। दुवै पक्षले घटनाको आधिकारिक जानकारी दिएका छैनन्। निर्वाचन विशेषमा पालो भएको छ ब्रेकको। तपाई हेर्दै हुनुहुन्छ कान्तिपुर निर्वाचन विशेष। शुक्रबार हुने स्थानीय तहका निर्वाचनका लागि मतदान केन्द्रमा पुगेका कर्मचारीले धमाधम मतदान केन्द्रको निर्माण गर्न थालेका छन्। मतदान केन्द्रमा मतदाताको सजिलोका लागि महिला पुरुष छुट्टा छुट्टै रहने लाइन निर्माण, ज्येष्ठ नागरिक, अशक्त तथा अपाङ्गता भएका व्यक्तिलाई छिटो मतदान गर्ने व्यवस्था मिलाइएको छ। नयाँ मतदातालाई परिचय पत्र वितरण गर्ने काम पनि धमाधम भइरहेको छ। परिचय पत्र दिँदा मतदाता शिक्षा समेत दिइएको छ। वैशाख 30 मा हुने स्थानीय तहको चुनावको सुरक्षाका लागि प्रदेश 1 मा सबै तयारी सकिएको छ। चुनावलाई भयरहित र निष्पक्ष वातावरणमा सम्पन्न गर्न प्रदेशभरिका मुख्य निर्वाचन अधिकृतको कार्यालय र सुरक्षा निकायले सबै तयारी पूरा गरिसकेको जनाएका छन्।
वैशाख 30 मा हुने स्थानीय निर्वाचनमा प्रदेश 1 मा 33,47,384 जना मतदाता रहेका छन्। निर्वाचन सुरक्षाका लागि 17,831 म्यादी प्रहरीसहित 20,000 भन्दा बढी नेपाल प्रहरी, सशस्त्र प्रहरी, सेना र राष्ट्रिय अनुसन्धानका कर्मचारी परिचालन गरिएको छ।
सुरक्षाको दृष्टिकोणले, प्रशासनिक दृष्टिकोणले र जनशक्तिको हिसाबबाट पनि हामीले यसलाई एनालाइसिस गरेर हामीले हाम्रो यो आसन्न निर्वाचनलाई चाहिँ सफलतापूर्वक सम्पन्न गर्नको लागि चाहिँ हामीले रणनीति तयार गरिसकेका छौँ।
निर्वाचन आयोगले प्रदेश 1 का 14 जिल्लामा 1877 मतदान स्थल र 4051वटा मतदान केन्द्रको व्यवस्था गरेको छ। त्यसमध्ये सुरक्षा समितिले 321 अति संवेदनशील, 849 संवेदनशील र 707वटा मतदान स्थल सामान्यमा राखेको छ। निर्वाचन अवधिमा सुरक्षा व्यवस्थालाई ख्याल गर्दै प्रदेश 1 का 14वटै जिल्लाका प्रशासनले जिल्लाका विभिन्न नाका तथा संवेदनशील क्षेत्रमा कडाई गरेको छ।
162वटै मतदान केन्द्रमा मतदान अधिकृतको टोली सुरक्षासहित आवश्यक मतदान सामग्रीसहित पुगिसकेको छ। त्यहाँ गएर मतदान अधिकृतज्यूहरूले सर्वदलीय संयन्त्रको बैठक राख्ने, आवश्यक सूचनाहरू प्रकाशन गर्ने काम भइसकेको छ।
चुनावको दिनभन्दा 72 घन्टा अगाडिदेखि बोर्डर सिल गर्ने, ट्रान्स बोर्डर क्राइमहरू चाहिँ नियन्त्रण गर्ने।
हिमाली र पहाडी जिल्लामा मुख्य निर्वाचन अधिकृतको कार्यालयले मतदान केन्द्रमा सुरक्षाकर्मीसहित मतदान अधिकृतसहित कर्मचारी आवश्यक मतपत्र र निर्वाचन सामग्रीसहित पुगिसकेको जनाएको छ। प्रदेश 1 मा एउटा महानगरपालिका, 2वटा उपमहानगरपालिका, 46वटा नगरपालिका र 88वटा गाउँपालिका छन्। 137 स्थानीय तहमा 21,521 उम्मेद्वार प्रतिस्पर्धामा उत्रिएका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा शम्भु पोखरेलका साथमा महाप्रसाद खतिवडा, विप्लव भट्टराई र दिपेन्द्र शाक्य, सङ्खुवासभा।
तपाई हेर्दै हुनुहुन्छ कान्तिपुर निर्वाचन विशेष। सिंगो मुलुक चुनावमय बनेको बेला कैलालीको मुक्त कमैया शिविर विपदपुरमा भने अहिले साँच्चीकै विपद छ। 6 महिना अघि बाढीले बगाएको धान बालीको राहत नपाएका विपदपुरका बासिन्दाले बेच्न ठिक्क पारेको गहुँ 2 साता अघि जलेर नष्ट भयो। शिविरका 71 घर मध्ये 34 घर गोठ जलेर सखाप बनेको बस्ती तङ्ग्रिने उपायको खोजीमा छ।
2062 सालमा कमैया मुक्तिका क्रममा घडेरी र खेतीयोग्य गरी प्रति परिवारलाई 5 कट्ठा जमिन दिएर विपदपुरमा शिविर बसाइएको हो। 66 वर्षीय खुसीराम चौधरीले मजदुरी गरेर शिविरमा 6 जनाको परिवार धानेका थिए। तर वैशाख 11 गते दिउँसो बस्तीमा पसेको आगोले शरीरमा लगाएका एकजोर लुगा बाहेक सबै खरानी बनाइदियो।
म त यत्रो पनि चामल बचाएको छैन, सबै जलिहाल्यो।
6 महिना अघि वर्षाले नष्ट गरेको धानको राहत उनीहरूले अहिलेसम्म पाएका छैनन्। त्यसैमाथि बेच्न ठिक्क पारिएको गहुँ आगोले खरानी बनायो। 2 साता बितिसक्दा पनि घरका खम्बाहरूमा लागेको आगो अझै बलिरहेको छ। अब वर्षा सुरु हुने समयमा आइलागेको विपत्तिको सामना कसरी गर्ने? तिरपालमुनि कष्टकर दैनिकी बिताइरहेका उनीहरूको एउटै पिरलो छ।
बर्सात पनि नजिकै आइसक्यो, अब घर छैन भने हामी कसरी कहाँ बस्छौँ हामी?
अब यो खानाको लागि त संस्थाबाट गाउँबाट दिइराखेछ अनि सबभन्दा समस्या हाम्रो घरको छ।
आगोले नल्का समेत सुकेर बस्तीमा पानीको हाहाकार भइरहेको छ। उनीहरूले बासको जोहो गरिदिन आग्रह गरेका छन्।
कसै स्थानीय सरकारले घर दिइदिए त हामी घरमा बसेर यताउता काम गरेर पनि खान सक्थ्यौँ।
नेताहरू आउँछन्, मलाई जिताउनुहोस्, मलाई जिताउनुहोस्, म तपाईँहरूको सहयोग गर्छु, आश्वासन दिने मात्रै गरेका छन्। कुनै त्यस्तो चाहिँ हामीलाई सुविधा दिएनन्।
स्थानीय सरकारले हुन्छ या प्रदेश सरकारले हुन्छ, यहाँको राज्यले हुन्छ कि माथिकोले गरेर हुन्छ कि, सबभन्दा पहिला हामीलाई यो बस्नको लागि चाहिँ व्यवस्था गरिदिनु पर्यो।
बस्तीका 71 मध्ये 34 घर र गोठ जलेकाहरूले 15,000 राहत पाएका छन्। प्रदेश सरकारले घर बनाउन आर्थिक सहयोग गर्ने र काठ उपलब्ध गराउने घोषणा गरिसकेको छ। तर उक्त राहत धानको राहत जस्तो नहोस् भन्ने विपदपुरवासीको आग्रह छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सुदीप थापाका साथमा महेन्द्र बम र टेकराज जोशी, विपदपुर, कैलाली।
भारी वर्षा भएपछि खोला किनारका गाउँ बस्ती डुबानमा पर्नुलाई सामान्य मान्न सकिएला, तर हरेक वर्ष महानगर नै डुबानमा पर्नुलाई के भन्ने? मधेस प्रदेशको एकमात्र महानगर वीरगञ्ज हरेक वर्ष डुबानमा पर्छ। वीरगञ्जका बासिन्दाले वर्षौंदेखि डुबानको पीडा भोग्दै आए पनि समाधान हुन सकेको छैन।
वीरगञ्ज महानगरपालिकाको मुख्य बजार आदर्श नगरको सडक हो यो। वर्षा लागेसँगै यो सडकको अवस्था हरेक वर्ष यस्तै हुन्छ।
ठूलो पानी परेपछि आदर्शनगर मात्रै होइन, वीरगञ्जको मुख्य बजार क्षेत्रका अधिकांश वडा यसरी नै डुबानमा पर्छन्। डुबानले व्यवसायीको वर्षेनी करोडौं रुपियाँको क्षति हुन्छ, तर महानगरवासीको यो समस्या समाधान गर्न जनप्रतिनिधिले चासो देखाएको पाइँदैन।
सबभन्दा बढी नोक्सानी भनेको आदर्श नगर बढीका एरिया, मिना बजारका भनौँ, पानी टङ्की एरियाका भनौँ, वास्तवमा चाहिँ एउटा साधारण खुद्रा व्यवसायी जसले पैसाको जोहो जोहो गरेर चाहिँ पसलमा सामान राखेको हुन्छ, राति घरमा सुत्या बेलामा नै पानी छिरिहाल्छ, टोटल सामानहरू पनि नोक्सानी हुन्छ। धेरैले इन्सुरेन्स गरे हुन्छ, धेरैले गरे हुँदैन। यो शुद्ध रूपमा चाहिँ एउटा मार्का पर्ने भनेको हाम्रो चाहिँ खुद्रा व्यवसायलाई अलिक बढी नै हुन्छ। खुद्रा व्यवसायी प्रत्यक्ष रूपमा देखिने भएको हुनाले अलिकति हामीले देखिरहेछौँ। अरू पनि मार्का पर्छ, कसैको गोडाउन होला, कसैको घर पनि होला।
जथाभावी फोहोर र अव्यवस्थित नालाका कारण वीरगञ्जमा दुर्गन्ध फैलिने गरेको छ। फोहोर र नालाको व्यवस्थापन गर्न मझौला सहर एकीकृत सहरी वातावरणीय सुधार आयोजनाले यहाँको सडकसँगै भूमिगत ढलको निर्माण गर्यो, तर निर्माणमा देखिएको प्राविधिक त्रुटिले खोलाको पानी उल्टै घर घरमा पस्दा हरेक वर्ष डुबानको पीडा खेप्नु परेको स्थानीयको गुनासो छ।
वीरगञ्ज महानगरको मेन समस्या भनेकै डुबान हो। त्यो डुबानको कसरी हुन्छ, चाहे पहिलेको सरकारमा होस् चाहे अहिलेको सरकारमा जो आउँछ त्यसले यो जुन हाम्रो डुबानको समस्या छ त्यसलाई कसरी सोलुसन गर्न सकिन्छ।
अहिले वीरगञ्जको मुख्य समस्या भनेकै डुबान हो। जब जब निर्वाचन आउँछ हरेक दलका उम्मेद्वारले वीरगञ्जको यो विषयलाई चुनावी घोषणापत्रमा उल्लेख समेत गर्छन्, तर निर्वाचित भइसकेपछि समस्याको स्थायी समाधान खोज्नु त कता हो, विकासको नाममा झारा टार्ने र पार्टी रिझाउने काममै व्यस्त हुँदा वीरगञ्जको यो समस्याले स्थायी समाधान पाउन सकेको छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा पङ्कज श्रेष्ठका साथ उपेन्द्र ठाकुर, वीरगञ्ज।
पाल्पामा स्थानीय तह निर्वाचनको सम्पूर्ण तयारी पूरा भएको छ। निर्वाचन कार्यालय, सुरक्षा र मुख्य निर्वाचन अधिकृतको कार्यालयले आफ्नो जिम्मेवारी पूरा गरेको बताएका छन्।
2 नगर र 8 गाउँपालिका रहेको पाल्पामा 1,99,000 मतदाता छन्। 118 मतदान केन्द्र र 247 मतदान स्थलमा कर्मचारी खटाइसकिएको छ। कर्मचारीहरूले मतपेटिका ढुवानी गर्ने, अनुसूची फारम छुट्याएर त्यहाँसम्म लैजाने सामान बुझेका छन्।
मतदान अधिकृत र सहायक मतदान अधिकृतज्यूहरू सबै चाहिँ आफ्ना यी सामग्रीहरू, मतपत्रका सामग्रीहरू बुझेर उहाँहरू चाहिँ आफ्नो ठाउँमा प्रस्थान गरिसक्नु भएको छ।
मतदाता नामावली, परिचय पत्र, निर्वाचन बन्दोबस्तीका सामान मतदान अधिकृत र सहायक मतदान अधिकृतलाई दिइएको छ। सुरक्षा निकायले सबै मतदान स्थल र केन्द्रमा पुगेर सुरक्षाको सम्पूर्ण बन्दोबस्ती मिलाइसकेको जनाएको छ।
मतदान स्थलहरूलाई अति संवेदनशील, संवेदनशील र सामान्य क्याटेगोरीमा छुट्याएका छौँ। त्यही अनुसार हाम्रो जनशक्ति परिचालन हुन्छ।
मतदान केन्द्र र मतदान स्थलमा कर्मचारी परिचालन गरिएको छ। उनीहरूलाई मतदाता परिचय पत्र बाँड्ने जिम्मेवारी समेत दिइएको छ। त्यही बेला मतदातालाई मतदाता शिक्षा समेत दिइनेछ।
ब्रोसरहरू मार्फत, त्यसपछि नमुना मतपत्रहरू मार्फत हाम्रा मतदाताहरूलाई सिकाउने।
पाल्पाका सबै मतदान केन्द्रका लागि सुरक्षाकर्मी बाहेक 1971 जना कर्मचारी परिचालन गरिएको छ। यसैगरी सेना, प्रहरी, सशस्त्र र म्यादी गरी 2000 बढी सुरक्षाकर्मी खटिएका छन्। कान्तिपुर समाचारका लागि माधव बर्याल, पाल्पा।
कान्तिपुर निर्वाचन विशेष आजलाई यति नै। भोलि फेरि ओडादेखि पालिकासम्मका निर्वाचन अपडेट लिएर आउनेछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।